राजाले न्याय नपाएका देश, मदन भण्डारीले न्याय नपाएका देश र बलात्कार भएर निर्मला बहिनीको 51 वर्षसम्म न्याय नपाएको देश हो। त्यस कारणले गर्दा अहिले रबि लामिछानेले पनि त्यो न्याय नपाउने हुन् कि भनेर चाहिँ अहिले न्यायका लागि हामी सडकमा आएका छौँ। कंगारू होटलको चाहिँ साउला लाएर छानबिन गर्नुभयो, त्यो छानबिन नगरिकन जो आफ्नो घरमा को कतिजना गए मान्छे थाहा हुँदैन, 12-13 जना मान्छे आएको थिएन गयो भने बाहिर गयो त्यतिकै गयो भन्न पाइन्छ? एउटा टेप एउटा मोबाइल चाहिँ सुरक्षित राख्न नसक्नेले अब हाम्रो ज्यान अब नेपाली जनताको सुरक्षा कसरी गर्छ भन्ने प्रश्न उहाँहरूमाथि हो।
रबि लामिछाने मात्र होइन, रबि लामिछानेलाई निर्दोष व्यक्तिलाई यहाँका अदालतले, यहाँका प्रहरी प्रशासनले धन दौलतको लोभमा फसाउन चाह्यो भने नेपाली जनताले तपाईँ हामीले अब घर घरबाट रबि लामिछाने जस्ता व्यक्तिहरू जन्माउन जरुर छ र जन्मिन्छ पनि।
प्रचण्डज्यूले 17,000 जनता मारेर उहाँ रगतको खोलो बनाउनु भएको छ। उहाँलाई कुनै कुराको पनि एकजना मार्दैमा उहाँलाई कुनै दया पलाउँदैन।
यो यस्तो हो, यो अन्याय नपाउने मुलुक हो। यो राजाले न्याय नपाएका देश, मदन भण्डारीले न्याय नपाएका देश र बलात्कार भएर निर्मला बहिनीको 51 वर्षसम्म न्याय नपाएको देश हो। त्यस कारणले गर्दा अहिले रबि लामिछानेले पनि त्यो न्याय नपाउने हुन् कि भनेर चाहिँ अहिले न्यायका लागि हामी सडकमा आएका छौँ।
तपाईँहरू चाहिँ भनौँ न यो न्यायको लागि आउनुभएको छ, तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ? कुन कुन पद हुन्छ नि, एउटा राजनीति पक्षबाट हो या राजावादी भन्नु भएको तपाईँहरू होइन, के हो, कहाँबाट आउनुभयो तपाईँहरू?
अनि राजा कहाँ कहाँ राजावादी को चाहिँ होइन यो नेपालमा? राजा को होइन? तपाईँ कहाँ कुन कुन देशले बनाएको, कसले बनाएको देश? यो राजाले बनाएको देश होइन, अनि सम्पूर्ण राजावादी नै हुन्। कहाँ चाहिँ छन् राजावादी नभएका मान्छेहरू?
तपाईँहरूको माग के छ आज, के भन्नु तपाईँहरू यहाँ?
हाम्रोमा के भने सत्य तथ्य छानबिन हुनुपर्छ। तपाईँको निर्दोषीलाई लगेर फसाइए, कुनै पनि निर्दोषीलाई फसाउन पाइँदैन। र यदि भोलिको छानबिन हुनुभन्दा पहिला तपाईँको यो जुन टेप बाहिर आयो त्यस विषयमा त्यो छानबिन हुनुपर्छ पहिलोचोटि। र त्यो कंगारू होटलको चाहिँ साउला लाएर छानबिन गर्नुपर्छ। त्यो छानबिन नगरिकन जो आफ्नो घरमा को कतिजना गए मान्छे थाहा हुँदैन, 12-13 जना मान्छे आएको थिएन गयो भने बाहिर गयो त्यतिकै गयो भन्न पाइन्छ? त्यसका विरुद्ध हामीले अहिले चाहिँ रबि लामिछानेलाई भन्दा पहिला कंगारू होटलको साउला चाहिँ छानबिन गर्नु पर्थ्यो, त्यो गलत गरेको सरकारले। त्यसपछि गएर अहिले सत्य तथ्य छानबिन होस् र यदि भोलि छानबिन हुनेको क्रममा पनि रबि लामिछाने यदि दोषी हुनुहुँदो रहेछ भने हामी यहीँबाट पनि फेरि के हो भने उहाँलाई कारबाहीको माग गर्छौँ। त्यही भन्नका निम्ति हामी सडकमा आएका हौँ र अन्यायमा परेका मान्छेहरूलाई न्याय दिनुपर्छ।
रविको बारेमा चाहिँ भनौँ न, रवि दाईको बारेमा चाहिँ एउटा भिडियो बाहिर लिक भएको छ, त्यस विषयमा चाहिँ उहाँ अब जुन पुरा सैनिकजीले उहाँ आफ्नोले भिडियो खिचेर बाहिर लिक गर्नुभएको छ नि, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो यस्तो तपाईँले भिडियो राम्ररी हेर्नु होला, मैले पनि हेरेको छु त्यो भिडियो, पुरा भिडियो हेरेको छु। त्यो भिडियोमा कति अनकनाएर कति रोइ रोइ पढ्यो भन्नुभयो, त्यो म चाहिँ अझै के भन्छु भने त्यो त कानुनभन्दा माथि कोही छैन। तर यो चाहिँ के हो भने निमित्त हत्या हो भन्छु मैले चाहिँ। तपाईँको खुट्टामा घाउ छ हेर्नुहोस्, आत्महत्या गर्नुभन्दा पहिला खुट्टामा घाउ बनाएर मान्छे कोही आत्महत्या गर्छ? पहिलो कुरो यो बुझ्न पर्दैन। त्यसका निम्ति चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भने खुट्टामा घाउ निलाम कहाँबाट आयो, अनि मान्छे पहिला दिँदाखेरि त सिरानी कहाँबाट आयो, धेरै चिजहरू छन् त्यहाँ हामीले हेर्न पर्ने। अनि त्यसपछि तपाईँको चाहिँ सर्ट कहाँबाट, मान्छेले अहिले टी सर्ट लाएर चाहिँ एउटा लाइभ गरिरह्यो भने अनि आत्महत्या गर्दाखेरि चाहिँ तपाईँको चाहिँ माथिबाट सर्ट लाएर झुलिन्छ, अनि त्यो पछाडिपट्टि कुहिनो देखिरहेको जस्तो छ, त्यो के हो? सबभन्दा पहिला त के भने राम्रो तरिकाले अनुसन्धान गर्नु पर्यो। हेर्नुहोस्, त्यसपछि गएर त्यहाँ के के भयो, त्यहाँ फिङ्गर केही पनि गरेको छैन, त्यहाँ मान्छे कोही गएको छैन। प्रहरी प्रशासनभन्दा पहिला कुनै पनि हत्या भएको ठाउँमा प्रहरी प्रशासनभन्दा कोही जाँदैन। त्यसपछि त्यो मान्छेलाई आफन्तहरूलाई छुन दिए होइन, त्यहाँ छुन नदिए बेला त्यो टेप कसरी बाहिर आयो? यो सुरक्षा निकाय कसले हामी कसरी सुरक्षित छौँ भन्ने? प्रहरी प्रशासनले हामीलाई सुरक्षा दिन सक्दै सक्दैन भनेर अब हामीले के गर्ने? एउटा टेप एउटा मोबाइल चाहिँ सुरक्षित राख्न नसक्नेले अब हाम्रो ज्यान अब नेपाली जनताको सुरक्षा कसरी गर्छ भन्ने प्रश्न उहाँहरूमाथि हो।
पुरा सैनिकको नि हत्या भएको भन्ने प्रमाण चाहिँ निक्लिएको छ होइन, उहाँको शरीरमा चाहिँ धेरै दागहरू देखेको, चोटहरू देखिएको छ, यसलाई पनि छानबिन गर्नुपर्छ भन्ने तपाईँहरूको माग छ।
एकदमै तपाईँको हाम्रो के हो भने आत्महत्या गर्ने मान्छेको खुट्टामा घाउचोट, तिघ्रामा घाउचोट लाग्दैन। र अर्को चिज के हो भने त्यो पोस्टमार्टम गरेर उठाउँदाखेरि पनि त्यहाँ प्रहरी साथीले, एकजना सिभिल साथीले भन्नुभयो, एसपी साहबकै अगाडि भन्नुभयो, अनि रडे रडले हानेर छ भन्ने त्यो तपाईँहरू भन्न आइसक्यो होला। यस्ता यस्ता विषयहरू अगाडि आउँदा पनि कति ढाँट्नुहुन्छ भन्ने क्या तपाईँले जनतालाई।
त्यो आइसकेका चिजलाई सत्य तथ्य बाहिर ल्याइदिनु न, हामी त्यो हेर्न चाहन्छौँ, हामी सल्लो गर्छौँ नेपाल प्रहरीलाई यो सत्य आयो भनेर। अनि कति लुकाउनुहुन्छ, यो नलुकाउनुहोस्। हामीले थाहा पाइसकेका छौँ, नेपाली जनताको आँखा बन्द छैनन्, खुल्ला छन्। त्यस कारणले गर्दा यो नलुकाउनुहोस् भन्नका निम्ति हामी चाहिँ सत्य तथ्य बाहिर ल्याउनका निम्ति सडकमा आउँ।
रवि दाईलाई चाहिँ यो पछिल्लो समय हिजोको दिनदेखि नै फेरि 5 दिन म्याद थपिएको छ होइन, यसको विषयमा
यो यस्तो यो डिजाइन हो, हेर्नुहोस्, यो पुरै डिजाइनबाट बनाइयो हो, यो थप गरियो, किनकि अझ कहाँ कहाँ पाइन्छ, कहीँ गल्ती कमजोर कहीँ फेला पारिन्छ कि भनेर उ गरे हो। नेपाली 3 करोडको आवाज हो रबि लामिछाने भने एक दुईजनाको आवाज होइनन्। फेरि पनि अर्को चिज किन पनि यसो गरिराखिया भने विदेशमा गएर बेचिएकी एउटा नेपाली चेलीलाई उद्धार गर्नुभयो, विदेशबाट बेचिएका एउटा हाम्रा गरिबका हामी जस्ता दाजुभाइहरूलाई थुप्रैलाई त्यहाँ आपद विपद परेर ठाउँमा त्यहाँ आफै गएर चाहिँ उद्धार गर्नुभयो। न यहाँका प्रहरी प्रशासनका चिफ साहबले गर्नुभयो, न आर्मीका चिफ साहबले गर्नुभयो, यो न नेपालका प्रधानमन्त्रीले गर्नुभयो, न न्यायाधीशहरूले गर्नुभयो। यो कसैले नगरेको काम चाहिँ उहाँले गरिरहेको कारणले गर्दा उहाँहरूभन्दा माथि त उहाँ हुनुभयो काम जनताका लागि।
के लाग्छ तपाईँलाई, यो प्लान गरेरै गरेको जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अहिले चाहिँ रबि लामिछानेमाथि चाहिँ प्लानै डिजाइनबाटै हो जस्तो लाग्छ मलाई चाहिँ एकदमै।
को माथि शङ्का लाग्छ तपाईँलाई त्यस्तो
यो को के माथि भन्दा पनि तपाईँको सबैभन्दा सुरुमा त यो अहिलेको सरकारले छानबिन गर्नुपर्छ, यो विपक्ष सरकारले त गर्नै सक्दैन, यो सरकारमाथि नै मेरो चाहिँ शङ्का छ एकदमै। हामी जबसम्म सत्य तथ्य बाहिर आउँदैन तबसम्म हामी सडकमा सडक छोड्दैनौँ। योभन्दा
तरिकाले लाग्नुहुन्छ अझै तपाईँहरू?
हजुर अब यस्तो यो अहिले त अहिलेसम्म हामी शान्तिपूर्णले हामीले धैर्यता गुमाएनौँ।
कस्तो तरिकाले लाग्नुहुन्छ अझै?
यदि नेपाली जनताले धैर्यता गुमाउनु पर्यो भने यहाँ प्रहरी प्रशासनको होइन सेनाको नि केही पनि लाग्दैन, यो ढुक्क भए हुन्छ।
पक्कै पनि हो, आज चितवनमा लगातार रूपमा यो प्रशासनले गरेको दमन आम नेपाली जनतालाई स्वीकार्य हुने छैन। म चितवनवासीहरूलाई प्रश्न गर्न चाहन्छु, हिजो तपाईँले जिताएर पठाउनु भएको प्रचण्ड र जबरजस्ती रूपमा जिताइएकी ती रेणु दाहाललाई के अब पनि तपाईँहरूले तपाईँमाथि लाठी बर्साउन अहिले निर्देशन दिने जुन प्रचण्ड र रेणुलाई के फेरि पनि भोट दिनुहुन्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, गणेश मान्जीले त्यतिकै नेपाली जनता भेडा भनेका होइनन्। फेरि पनि म तपाईँहरूलाई सम्झना स्मरण गराउन चाहन्छु, यदि फेरि पनि तपाईँले ती 17,000को ज्यानको बलि चढाएर आज सत्ता र कुर्सीमा रहेको जुन दुई तिहाईको आडमा आज दमन गर्नेहरूलाई फेरि पनि तपाईँहरूले चुनावमा भोट दिएर जिताउनुहुन्छ भन्ने तपाईँहरू महाभेडाको रूपमा आम नेपाली जनताले चितवनवासीलाई घोषणा गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। यहाँ आज उपस्थित हुनुभएका अन्यायका विरुद्ध न्यायको आवाज बोल्ने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट जय देश जय जनता भन्न चाहन्छु। किनकि यहाँ आजसम्मको जुनसुकै व्यवस्थामा पनि जनताको हित भएको देखिएन। हामीले विगतदेखि वर्तमानसम्मको जुनसुकै व्यवस्थाको प्रणालीहरू हेर्दै जाँदाखेरि जनताको हित गर्ने व्यवस्थाको अब खाँचो भइसकेको छ। त्यसको निम्ति आज मलाई खुसी पनि लागिरहेको छ। किन खुसी छु म भने मलाई लाग्थ्यो एउटा आवाज उठाउँदै गर्दा नेपालभित्र 3 करोड नेपाली जनतामा भाग बन्ड लाएर कोही कम्युनिस्ट छन् त कोही कङ्ग्रेस छन्, कोही पञ्चे छन् त कोही राप्रपा छन्, मलाई त्यस्तो लागिरहेको थियो। तर आज यो 5-7 दिन अगाडिदेखिको घटनामा जुन रवि दाईको माहौल यसरी बनेर अगाडि देखिरहेको छ, एउटा रबि लामिछाने व्यक्तिको लागि स्वतन्त्र पूर्व रूपमा नेपालमा पनि नेपाली जनताहरू बिना दालमोट चिउरा, बिना भत्ता र बिना पैसा एउटा आन्दोलनमा होमिन तयार रहेछन् भन्ने कुरा प्रमाणित भएको छ। त्यो अर्थमा म खुसी छु। मलाई लाग्थ्यो यहाँ बाइकमा तेल नहाली कोही एक इन्च हिँड्दैन, लाग्थ्यो मलाई उसको खल्तीमा 500 नपरुन्जेल ऊ 2 इन्च हिँड्दैन। तर आज म त्यसको ठिक विपरीत भइरहेको छु। यहाँ राम्रो काम गर्न सक्यो भने नेपाली जनताले पक्कै साथ दिन सक्छन् भन्ने कुरा रबि लामिछानेको यो आजको घटनाले बताइसकेको छ। म धेरै कुरा भन्न चाहन्न। यो सरकारको विषयमा र अहिलेको घटनाको विषयमा।
यो घटना र यो व्यवस्था यहाँ सरकारमा केपी ओली हटेर प्रचण्ड आउँदैमा र प्रचण्ड हटेर भोलि शेरबहादुरजी आउँदैमा केही परिकल्पना नगर्नु होला। हामीले त्यो परिकल्पना गरेर यो आन्दोलन गरेका होइनौँ। हाम्रो यो आन्दोलन सत्ता र स्वतन्त्रपूर्वक नेपालमा नेपाली नागरिकहरू पनि बाँच्न पाउनु पर्यो कि हामीले पनि पार्टीका झोला बोक्ने हो? हामीलाई यसको जवाब चाहिएको हो। हामी पार्टीको झोला बोकेर जिन्दगी र आफ्नो परिवार चलाउन चाहँदैनौँ। जुन भ्रष्टाचार र दलाल माफिया करणभित्र छिरेर हाम्रो आफ्नो नैतिकता बेच्ने आधार म स्वाभिमानी नेपालीलाई दिन सक्दिनँ र म त्यो कहिले चाहन्न। र यहाँ उपस्थित भएका सम्पूर्ण जनसमुदायले पनि यो चाहनुहुन्न। मलाई लाग्यो यो व्यवस्था जति बेलाबाट सुरुवात भयो, यहाँ अन्याय अत्याचार र भ्रष्टाचारको बिगबिगी बढ्दै गइरहेको छ। त्यसैले यहाँ व्यक्ति विशेषको समस्या होइन, यहाँ एउटा दलको समस्या होइन, यहाँ एउटा पार्टीको समस्या होइन। नेपालभित्र साँच्चीकै नेपालीलाई माया गर्ने शासन र शासकको एउटा कमी हो। त्यो खोजी गर्न अब नेपाली जनता तपाईँ हामी तयार हुनुपर्छ। र यहाँ रबि लामिछाने मात्र होइन, रबि लामिछानेलाई निर्दोष व्यक्तिलाई यहाँका अदालतले, यहाँका प्रहरी प्रशासनले धन दौलतको लोभमा फसाउन चाह्यो भने नेपाली जनताले तपाईँ हामीले अब घर घरबाट रबि लामिछाने जस्ता व्यक्तिहरू जन्माउन जरुर छ र जन्मिन्छ पनि। म त्यो जन्माउनको निमित्त हामी तयार हुन आउनुपर्छ।
तथा दिदीबहिनीहरू न्यायको लागि उपस्थित हुनुभएकोमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। म टिकेश्वरी हमाल। म के भन्न चाहन्छु भने अहिले यो रबि लामिछाने विरुद्धको यो न्यायको लागि हामी सम्पूर्ण जनता एकजुट भइरहेका छौँ। 17 जिल्लामा हाम्रो आन्दोलन जारी हुने नै छ र अहिले उहाँलाई एउटा सालीराम बुढा सैनिकको पनि न्यायको विरुद्ध न्यायको लागि पनि हामी यहाँ उपस्थित हुनुभएका छौँ। किनभने उहाँ दुईजनामा पनि न्याय हुनु जरुरी छ। किनभने यहाँ अहिले प्रचण्डज्यूले 17,000 जनता मारेर उहाँ रगतको खोलो बनाउनु भएको छ। उहाँलाई कुनै कुराको पनि एकजना मार्दैमा उहाँलाई कुनै दया पलाउँदैन। 17,000 मार्दा त उहाँलाई दया भएन भने एकजना बुढा सैनिकको हत्या पनि हामी उहाँ मार्फत नै संलग्न भएको छ कि भन्ने हामीलाई शङ्का जागिरहेको छ। उहाँमाथि एकदमै हत्या करेन्ट लगाएर पनि हत्या भएको छ। पहिला एक ठाउँमा सिरानी छ, अर्को ठाउँमा सिरानी छैन। एक ठाउँमा हात देखिएको छ, एक ठाउँमा आँखामा। उहाँ त्यही होटलको मालिकको पनि त्यहाँ ठुलो हात छ भन्न चाहन्छु म। किनभने रवि दाईको कुनै दोष छैन। रविले त्यहाँ रविको अनुहार पनि देखिएको छैन। रविका कुनै बुढा सैनिकमाथि कुनै शङ्का छैन। पहिला पनि रवि बुढा सैनिक दाईले भन्नुभएको थियो, रवि एकदमै भक्त, मेरो गुरु हुनुहुन्छ भनेर पनि भन्नुभएको थियो। तर